अमेरिकामा 43 दिन लामो सटडाउन अन्त्य, 14 लाख कर्मचारीले तलब पाउने। अमेरिकामा विगत 43 दिनदेखि जारी सरकारी कामकाज ठप्प हुने अवस्था सटडाउन अन्त्य भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार सरकारी फन्डिङ बिल खर्च विधेयकमा हस्ताक्षर गरेपछि यो समस्या समाधान भएको हो। यो सँगै अब अमेरिकाका करिब 14 लाख सरकारी कर्मचारीले 43 दिनपछि तलब पाउने बाटो खुलेको छ। यो बिल तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट 222 विरुद्ध 209 मतले पारित भएको थियो भने माथिल्लो सदन सिनेटले यसलाई पहिले नै पास गरिसकेको थियो। नयाँ व्यवस्था अनुसार सरकारलाई आगामी 31 जनवरीसम्म सञ्चालन खर्च उपलब्ध हुनेछ। साथै 31 जनवरीसम्म सरकारी एजेन्सीहरूले कर्मचारी कटौती गर्न पाउने छैनन्। यो बिल पास भए पनि स्वास्थ्य बीमा सम्बन्धी विवाद भने सुल्झिएको छैन। यसमा ओबामा केयर भनिने स्वास्थ्य बीमा कार्यक्रमको सहुलियत सब्सिडी थप्ने विषय समावेश गरिएको छैन। हालको व्यवस्था अनुसार यो सहुलियत 31 डिसेम्बर 2025मा सकिँदैछ। डेमोक्रेटिक पार्टीका नेताहरूले स्वास्थ्य बीमाको सहुलियतका लागि सङ्घर्ष जारी राख्ने घोषणा गरेका छन्।